हेर्नु पर्यो है। 44 को 6 मा, 44 को 6 मा के भन्नु पर्यो भन्दाखेरि चाहिँ पुनः नाप जाँच हुँदा, पुनः नाप जाँच हुँदा, पुनः नापीमा नाप जाँच हुँदा, पुनः नाप जाँच हुँदा साबिकको प्राविधिक त्रुटिले, साबिकको प्राविधिक त्रुटिले सरकारी सार्वजनिक जग्गाको अवस्थिति फरक देखिएमा, जग्गाको अवस्थिति फरक देखिएमा, अब यसले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अब जस्तै यो भन्न खोजेको पहिला नाप नक्सा हुने बेलामा सरकारी सार्वजनिक जग्गा एकतिर थियो, यसरी नाप नक्सा गर्ने बेलामा चाहिँ अब पुरानो चाहिँ यसरी नाप नक्सा गर्ने बेलामा सरकारी जग्गा यसरी थियो। अहिले रिसर्वे गर्दाखेरि के भयो भन्दाखेरि रिसर्वे गर्दाखेरि चाहिँ यो चेन्ज भएर के भइदियो भन्दाखेरि यो चाहिँ सिफ्ट भएर यसरी यतातिर आइदियो। सरकारी सार्वजनिक के भयो त यो चाहिँ साबिकको थियो, साबिक यसरी थियो, अहिले हाल के भइदियो भन्दाखेरि यसरी परिवर्तन भइदियो सरकारी सार्वजनिक जग्गाको चाहिँ। यो चाहिँ एउटा इक्जाम्पल मात्रै, जस्तै तपाईँले चाहिँ कुलो परिवर्तन हुन सक्यो, खोला परिवर्तन हुन सक्यो, वनको जग्गा परिवर्तन हुन सक्यो। यसरी गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ नियमावलीको नियम 17 को 2 बमोजिम गर्ने भन्छ है त। नियम 17 को 2 बमोजिम यसमा के भनेको छ भन्दाखेरि चाहिँ पहिला यसरी 17 को 2 मा के भनेको छ भन्दाखेरि पहिला चाहिँ 17 को 2 बमोजिम गर्दाखेरि के गर्ने भन्दाखेरि चाहिँ कम्तीमा दुईजनाहरू सदियाहरू राखेर गर्ने भनेको थियो नि हामीले नियमावलीमा। जसले भने त नियमावली पढ्ने बेलामा नियमावलीको 17 को 2 मा कम्तीमा दुईजना प्रतिनिधिको रोहबरमा चाहिँ सात सिमाना कायम गर्ने भनेको थियो। नलेखेको भए लेखौँला। 17 को 2 मा ल्यायो भने त नियम 17 को 2 अनुसार चाहिँ वास्तविक स्थिति र नक्सा चाहिँ फरक पर्ने, त्यस्तो भए के भन्छ नापी अधिकृतले विभागको सहमतिमा गर्ने भनेको छ। सरकारी सार्वजनिक जग्गाको केसमा के गर्ने भनेको छ त अब नियम 11 को समितिमा पेश गर्ने र के गर्ने भनेर चाहिँ के भनेको छ त 17 को 2 मा भनेको छ। यही अनुसार चाहिँ अघि भर्खर हामीले वास्तविक स्थिति नक्साको पनि भर्खरै पढ्यौँ हो, विभागको सहमति कसरी लिने भनेर। यदि जोडिएको केसमा त नियम 11 को समितिमा पेश गर्ने भनेको छ। यसरी के गर्नु पर्यो त यही प्रक्रिया चाहिँ के गर्नु पर्यो त अपनाउनु पर्यो भनेको छ। अब यो प्रक्रियामा पनि अब हामीले कसरी गर्ने त अब प्रक्रिया भनेर लेख्यो नियम 17 को 2 को प्रक्रियामा जान पर्नु भन्नु पर्यो। प्रक्रिया चाहिँ दुईटा चाहिँ फलो गर्नु पर्यो, अनुसार भन्नु पर्यो। त्यो अब तपाईँले नियमावलीमा पढिसक्नु भएको छ, नियमावलीलाई विस्तृत रूपमा दिन त यही आएको नि होइन र। अब यसको प्रोसिड्योर के हुन्छ भन्दाखेरि 17 को 2 अनुसार चाहिँ अब यसको चाहिँ प्रक्रिया के हुन्छ त, यसको चाहिँ प्रक्रिया के हुन्छ त, प्रोसिड्योर के हुन्छ त भन्दाखेरि पहिला यसलाई समराइज गरौँ है त। सर एकचोटि समराइज गरौँ। पहिला के गर्ने, निवेदन प्राप्त भएपछि त फाँटवालाले फिल्ड निरीक्षण गरी ट्रेस तयार गर्ने। अब समराइज गरौँ, तोक लाउने, फेरि फाँटवालाकोमा जाने, त्यसमा म गइनँ, सबैमा हुने त्यही नै हो। सिधै चाहिँ हामी फाँटवालाले तोक आदेश प्राप्त भएपछि है, फेरि यो आदेश पछि फिल्ड नाप जाँच गरी, फिल्ड नाप जाँच गरी, फिल्ड नाप जाँच गरी के गर्ने त अब ट्रेस तयार गर्ने, ट्रेस तयार गर्ने। ट्रेस तयार गरेपछि के गर्ने त त्रुटिपूर्ण रहे या नरहेको कार्यालयले चाहिँ के गर्ने त यकिन गर्ने। त्यो मिस्टेक हो कि होइन पुरानो नक्सामा भनेर के गर्ने त अब कार्यालयले यकिन गर्ने। त्रुटिपूर्ण रहे नरहेको कार्यालयले यकिन गर्ने, कार्यालयले यकिन गर्ने। कार्यालयले यकिन गर्यो, त्रुटि रहेछ भने, त्रुटि रहेछ भने के गर्ने भन्दाखेरि चाहिँ त्रुटि भेटिएमा के गर्ने भन्दाखेरि चाहिँ ऐनको दफा 7(2 अनुसार के गर्ने त अब ऐनको दफा 7(2 अनुसार के गर्ने त अब सरकारी सार्वजनिक जग्गाको चाहिँ हेर्नुहोस् है त, यसमा अघि मैले दुईजना सदियारको रोबरमा भनेको थिएँ नि, 7को 2 अनुसार पहिला सिफ्ट भएको छ भने के गर्नु पर्यो, पहिला सरकारी सार्वजनिकको चाहिँ सिमाना कायम गर्नु पर्यो हो। ल त यिनको 7(2) अनुसार भने के लेखेका छौँ हामीले, यिनको 7(2) मा के पढेका थियौँ भन्दाखेरि नपढेको पनि पढ्नु पर्यो। यिनको 7(2) मा के भनेका छौँ भन्दाखेरि चाहिँ ल त यहीँ ए यसरी सरकारी सार्वजनिक जग्गा जोडेको जग्गाको क्षेत्रफल घटीबढी भएमा भनेको छ। अब यसैको चेन्ज भएको त हो नि होइन र। 7(2) अनुसार के गर्ने त्यसले त क्षेत्रफल कायम गर्दा कम्तीमा 2 जना सदियार र स्थानीय प्रतिनिधि रोहबरमा र तोकिएको चाहिँ समितिमा पेश गर्ने भनेको छ नि। हो, यो 7(2) अनुसार के गर्ने त जग्गाको घटीबढी भएमा के गर्ने भनेको छ। यही अनुसार के गर्नु पर्यो त अब सिमाना कायम गर्नु पर्यो। यिनको 7(2) भन्यो भने त यिनको 7(2) मा के भनेको छ भन्दाखेरि चाहिँ ल यिनको 7(2) भनेको कुरालाई चाहिँ मात्रै राखेँ त मैले। त सरकारी सार्वजनिक जग्गा जोडेको जग्गाको क्षेत्रफल घटीबढी भएमा भनेको छ। पहिला चाहिँ क्षेत्रफल कायम गर्दा कम्तीमा 2 जना सदिया र स्थानीय प्रतिनिधि चाहियो। अनि तोकिएको समितिको सिफारिसमा के गर्ने त अब सिफारिसमा के गर्ने त समितिमा के गर्ने त सिफारिसको लागि चाहिँ के गर्नु त पेश गर्नु पर्यो भनेको छ। त्यही कुरा भनेको छ यसमा पनि। तोकिएको समिति भनेको चाहिँ तोकिएको समिति भनेको के भन्ने भयो त नियम 11 को यो समिति भनेको चाहिँ अब मैले यहाँ लेखेको चाहिँ नियम 11 को 2 को समिति हुन्छ है। यो भनेको यसरी नियम 11 को 1 को समिति हुन्छ। नियम 11 को 1 को समितिमा के गर्नु पर्यो त पेश गर्नु पर्यो। यो समितिले के गर्नु पर्यो त भन्दाखेरि चाहिँ सिफारिस गरे चाहिँ के गर्नु पर्यो क्षेत्रफल के गर्ने त कायम चाहिँ गर्नु पर्यो है त। 7 को 2 भन्यो भने यति कुराहरू आउने भयो, त्यो अनुसार के गर्नु पर्यो त कायम गर्नु पर्यो भनेर भनेको छ है त। ल अब यसरी नियम 11 को समितिले चाहिँ के गर्यो त अब सिफारिस गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब सहमतिको नक्सा सुधारको सहमतिको लागि अब समितिको यति चाहिँ समितिले सिफारिस गर्यो है, तोकेको समितिले सिफारिस गर्यो भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब विभाग पठाउनु पर्यो। नक्सा किन हामीले भन्दाखेरि के भनेको छ भोग र नक्सा अनुसार भनेको त हेर्नु त 17 को 2 मा चाहिँ फेरि अझ भोग र नक्सा फरक पर्यो भनेको छ यसले भनेको चाहिँ प्रक्रिया त यो हो। भनेपछि के गर्नु पर्यो त अब समितिको सिफारिस साथ अब प्रक्रियामा है त समितिको सरकारी सार्वजनिक एरिया पनि आयो। ल यति बसी सिफारिस साथ म लास्टमा एकचोटि सबै समराइज गरिदिउँ है त। समितिको सिफारिस साथ नक्सा सुधारको लागि अब फेरि अब अहिलेकोमा गयो। अब नक्सा सुधारको लागि के गर्ने त नक्सा सुधारको लागि सहमति लिन सहमतिको लागि विभाग पठाउने। ल सहमतिको सिफारिस सहित के गर्नु पर्यो सहमतिको लागि के गर्नु पर्यो त विभाग पठाउनु पर्यो। अब विभागले के गर्ने भयो भन्दाखेरि त अब यसरी चाहिँ विभाग गइसकेपछि के गर्छ भन्दा यो त अब हामीले प्राविधिक त्रुटि कारणले केस के थियो भन्दाखेरि हेर्नु त प्राविधिक त्रुटिको सरकारी सार्वजनिक जग्गाको अवस्थिति फरक परेको भनेको हो नि होइन र। यो चाहिँ अवस्थिति फरक पऱ्यो भन्दाखेरि क्षेत्रफलको लागि चाहिँ यो 7 को 2 अनुसार गर्नु पर्यो, अरू केही पनि छैन। प्रक्रियाको लागि चाहिँ 17 को 2 अनुसार गर्नु पर्यो नियमको होइन। ल अब यसमा चाहिँ सहमति पठाइसकेपछि विभागले के गर्ने भन्दाखेरि चाहिँ विभागले के गर्नु पर्यो भन्दाखेरि खगोल र कित्ता नापी मिलेर के गर्नु पर्यो, किन कन्ट्रोल पोइन्टले गर्दाखेरि पनि सिफ्ट भएको हुन सक्यो नि होइन र। त्यही भएर खगोल तथा भूमापन महाशाखा जियोडेटिक सर्वे ब्रान्च भन्छ होइन, भूमापन महाशाखा, कित्ता नापी महाशाखा, कित्ता नापी शाखा, कित्ता नापी महाशाखा का प्रतिनिधि समेत गरी के भन्छ समिति गठन गर्नु पर्यो। प्रतिनिधि सहित के गर्नु पर्यो त छानबिन समिति गठन, छानबिन समिति गठन। ल छानबिन समिति के गर्नु पर्यो त गठन गर्नु पर्यो। यति गरेपछि यति चाहिँ अब समिति गठन गरिसकेपछि के गर्नु पर्यो भन्दाखेरि चाहिँ सरकारी सार्वजनिकको चाहिँ क्षेत्रफल नघट्ने गरी विभागले छानबिन गरेर आवश्यक छानबिन गरेर के गर्नुपर्ने भयो त सरकारी सार्वजनिकको क्षेत्रफल नघट्ने गरी के दिन सक्ने भयो त सहमति दिन सक्ने भयो हो। आवश्यक छानबिन गरी गरी सरकारी सार्वजनिकको क्षेत्रफल नघट्ने गरी सहमति दिने, सहमति प्रदान गर्ने। ल भनेपछि के गर्नु पर्यो त? यसरी सहमति दिनु पर्यो, तर सरकारी सार्वजनिक चाहिँ चलाउन पाइएन। यति गरेपछि के गर्नु पर्यो त? अब फेरि अहिले के कुरा चाहिँ आउँछ यसमा। यति गरेपछि सहमति आइसकेपछि अब कार्यालयले के गर्ने भन्दाखेरि चाहिँ अब के गर्नु पर्यो त? नक्सा र डाटाबेस सुधार गरी कार्यालयले नक्सा र डाटामा सुधार गरी नक्सा डाटामा सुधार गरी सोको बेहोरा हो र प्लट रजिस्टरमा जनाई, प्लट रजिस्टरमा जनाई के गर्ने त? अब श्रेष्ठता संशोधन गर्नु पर्यो नि होइन र? हो, के गर्नु पर्यो? श्रेष्ठता संशोधनको लागि अथवा क्षेत्रफल सुधार गर्नु पर्यो भने के गर्नु पर्यो त? मालपोत कार्यालय श्रेष्ठता सुधार जनाई श्रेष्ठता सुधारको लागि मालपोत कार्यालय पठाउने भन्नु पर्यो। ल, यति गरेपछि बल्ल के भयो त? कम्प्लिट भयो। ल हेर्नुहोस् है त, के होइन कन्डिसन भनेको चाहिँ साबिकको प्राविधिक त्रुटिले गर्दाखेरि चाहिँ मिस्टेक भएको थियो सरकारी सार्वजनिक जग्गाको। सरकारी सार्वजनिक जग्गा भन्न नपाई 17को 2 को प्रक्रियामा पनि जानु परिहाल्यो। यो चाहिँ भोग अनुसारको नक्सा बनाउनु पर्यो, यसको लागि पनि जानु पर्यो, संशोधन गर्नु पर्यो हो। अर्को भनेको चाहिँ के हुने भयो भन्दाखेरि यसमा सरकारी सार्वजनिक जग्गाको चाहिँ क्षेत्रफल घटी बढी छ कि छैन भन्नको लागि फेरि एनको दफा 7(2 ले दिने भयो। समराइज गर्दाखेरि है, नियम 17को 2 को प्रक्रिया आलममा गर्ने, क्षेत्रफल सरकारी सार्वजनिक क्षेत्रफलको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ एनको 7(2 को अनुसार गर्ने र अनि त्यसको लागि के गर्नु पर्यो त? अब विभागको सहमति लिएर छानबिन समितिको सिफारिस अनुसार के गर्ने त? अब सुधार गर्ने भनेर एक लाइनमा लेख्यो भने सकिहाल्यो। समराइज गरेको यही नियमहरू मात्रै कोड गरेर लेख्यो भने पुगिहाल्छ होइन। ल, अब अर्को 44को कतिमा पुग्यौँ हामी? 44को चाहिँ 7बाट, अब 44को 6बाट 7मा गयौँ। अब चाहिँ हामी 44को 7मा गएर 44को दफा 44को 7मा, 44को 7मा, 44 7मा के भनेको छ भन्दाखेरि साबिकमा व्यक्ति विशेषमा दर्ता भएको दर्ता तिरो भित्रको जग्गा पुनः नापी हुँदा भुलवश अथवा अन्य कारणले गर्दाखेरि सरकारी सार्वजनिक रूपमा फिल्डबुक कायम भएर के भयो त? अर्को चाहिँ दफा 10को 11 बमोजिम के भयो त? नदी कटान परेको जग्गा नापी गोसरा वा नापी कार्यालयबाट नियमावलीको नियम 16को 2 बमोजिम के भयो त? साबिक किता नम्बर उल्लेख गरी सम्बन्धित जग्गा धनीको स्वामित्व भएको प्रमाणित गरिरहेको छ भने के भन्छ? नदी उकास भनी दर्ता गरेर निवेदन पर्न आएमा के गर्ने भनेको छ, त्यही कुरालाई हेर्नु पर्यो है त। ल हेर्नु त, पहिला कन्डिसन के भयो भन्दाखेरि पहिला समराइज गरेर मात्रै बुझौँ। साबिक व्यक्ति विशेषको जग्गा समराइज गरेँ मैले, साबिक व्यक्ति विशेषको जग्गा पुनः नापी हुँदा भुलवश वा अन्य कारणले, भुलवश वा अन्य कारणले के भयो त? सरकारी सार्वजनिक जनियो। फिल्डबुकमा फिल्डबुक भन्दै त्यही अनुसार 7 दिने सूचना जाने भयो। फिल्डबुकमा सरकारी सार्वजनिक रूपमा जनिएमा सरकारी व्यक्तिको जग्गा सरकारी जनियो के वा सार्वजनिकको रूपमा जनिएमा। ल, समरीमा भन्नु खोजेको यही नै हो। भनेको चाहिँ के भन्दाखेरि चाहिँ पहिला चाहिँ व्यक्तिको जग्गा थियो, पुनः नापी हुँदाखेरि के भयो त भुलवशले अथवा अन्य कारण टेक्निकल एररले गर्दाखेरि के भयो त्यो चाहिँ सरकारी सार्वजनिक रूपमा चाहिँ कायम भयो भने के गर्ने भन्दाखेरि चाहिँ अब दफा 10 को 11 बमोजिम गर्ने भनेको चाहिँ यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ दफा निर्देशिकाको है, निर्देशिकाको चाहिँ 10 को 11 बमोजिम गर्ने भन्छ। सिकाको 10 को 11 बमोजिम गर्ने। 10 को 11 मा के भनेर पढेका छौँ भन्दाखेरि चाहिँ त हामीले यसैमा 10 को 11 पनि आइछ। 10 को 11 मा के अनुसार गर्ने भनेर हामीले यसैमा पढेका छौँ, यहाँ हेर्नु पर्यो। ल ए ठाउँ सरी भोग गरी 10 को 11 मा चाहिँ यो साबिकको व्यक्ति विशेष जग्गा पुनर्नापी हुँदाखेरि सरकारी वा सार्वजनिक जग्गा जनियमा भनेको छ, यही अनुसार गर्ने भनेको छ। फेरि म यसमा गइनँ, यही कुरालाई चाहिँ तपाईँहरूलाई दिएको छ, कसरी गर्ने कसरी संशोधन गर्ने भन्ने कुरा दिएको छ, यसैलाई मात्रै बुझ्यो भने भइहाल्यो होइन। यो हामीले अगाडि पढिसकेका छौँ, अगाडिको भिडियोहरूमा छँदैछ, त्यसमा गएर एकचोटि फेरि हेर्नु होला। फेरि दोहोऱ्याएर त्यतातिर चाहिँ म लागिनँ है त। जस्ट अहिले चाहिँ मैले तपाईँहरूलाई प्रक्रिया के थियो भनेर यहाँ मात्रै राखिदिएँ है त। ल ल यसरी चाहिँ निर्देशिकाको 10 को 11 मा कसरी गर्ने भनेको छ, त्यही कुरा अनुसार के गर्नु पर्यो त गर्नु पर्यो है त। अब अर्को भनेको चाहिँ त्यो भएको होइन, के भएको रहेछ भन्दाखेरि नदी कटानमा परेको जग्गा रहेछ भने के गर्ने भन्दाखेरि चाहिँ नदी कटानको अर्को चाहिँ एउटा चाहिँ हामीले के भन्यो भन्दा निर्देशिका 10 को 11 बमोजिम गर्ने, पूर्ण नापी हुँदा सरकारी सार्वजनिक जग्गा जनाएको रहेछ भने अर्को चाहिँ यही कन्डिसन भनेको चाहिँ नदी कटानमा पनि पर्न सक्यो नि होइन र। नदी कटानको नदी कटानमा परेको जग्गामा के गर्ने भन्दाखेरि चाहिँ अब नापी कार्यालयबाट नियमावलीको हुन्छ, नियम 16 को कति अनुसार भन्दाखेरि चाहिँ 2 बमोजिम गर्ने भनेको छ। ल यसरी चाहिँ के गर्ने त, यसरी चाहिँ नदी उकास भन्यो भने चाहिँ यसरी आयो भने चाहिँ के गर्नु पर्यो त अब नियम 16 को 2 बमोजिम, यसमा हाम्रो 16 को 2 मा दिएको छ बमोजिममा। निर्देशिकाको के गर्नु पर्यो त, निर्देशिकाको कति अनुसार गर्नु पर्यो भन्दाखेरि चाहिँ 10 को दफा 10 को 12 बमोजिम गर्ने रहेछ त। अब यो चाहिँ नियम 16 को 2 मा के भनेको छ, यहाँ पहिला हेरौँ। पहिला नियम 16 को 2 मा के भनेको रहेछ भन्ने कुरा चाहिँ नदी उकासको कुरा गरेको छ यसमा, त्यही कुरा पहिला चाहिँ हेर्नु पर्यो 16 को 2 मा होइन त। यसरी नदी यसरी चाहिँ के भयो त पुनः नापी यसरी खोला पसेर चाहिँ के भयो त पुनः नापी हुँदाखेरि के हो त खोला पसेको जग्गा बिरुवामा खोला जाने कैफियतमा जग्गा जानेको बिरुवा जनाउने भनेको छ नि। यो व्यक्तिले क्लेम गर्न आए पछाडि चाहिँ 16 को 2 मा यसरी भनेको छ, नियम 16 को 2 मा जस्ट मैले यसलाई कपी पेस्ट मात्रै गरेँ। यसरी माग गर्न आयो, पहिला खोला पसेको जग्गा, खोला पसेर पछि के त नदी उकास भनेर छोडिदियो जग्गाले चाहिँ, नदी उकास भनेर छोडेको जग्गा चाहिँ के भयो त फेरि पछाडि चाहिँ क्लेम गर्न आयो व्यक्तिले भने के गर्ने भन्ने कुरामा आएको यो चाहिँ। अब यसरी के गर्यो त यसरी चाहिँ खोला पसेको जग्गामा चाहिँ के गर्नु पर्छ यसरी जनाउने भनेको छ। यो कुरा चाहिँ 16 को 2 मा आयो है त। नियम 16 को 2 मा के भनेको छ भन्ने कुरा यो भयो। बिरुवामा खोला जनायो यसरी जनाउने भनेको क्लेम गर्न आयो भने अब ऐनको यसैको 10 को 12 अनुसार गर्ने भनेका छौँ। 10 को 12 मा चाहिँ के भनेको छ भन्ने कुरा चाहिँ सर हेरौँ मात्रै, अरूमा जानु परेन, हामीले अगाडि पढिसकेका छौँ, त्यही भएर मैले तपाईँलाई जस्ट रिकल मात्रै गराउन खोजेको है त। नियम 16 को 2 अनुसारको लागि काम गर्ने भनेको छ, त्यति गऱ्यो भने अरू केही पनि छैन होइन। ल 10 को 12 अनुसार गर्ने भनेको छ, यति कुरामा गयो भने पुगिहाल्यो, के कन्डिसन छ भन्ने मात्रै दिएको छ है त। ल अब यति गरेपछि अब हामी केमा जानु पर्यो भन्दाखेरि 44 को 8 मा जानु पर्यो। अर्को भनेको चाहिँ 44 को 6, 7 र 44 को 8 मा नक्सा संशोधनको चाहिँ तपाईँहरूलाई के के कन्डिसनमा के के गर्ने भनेर दिएको छ, यसलाई चाहिँ अलिक डिटेलली हेर्नुपर्छ होइन। ल 44 को 8 मा के भनेको छ भन्दाखेरि चाहिँ नियम 22 को उपनियम 3 को झ बमोजिम बाङ्गो टिङ्गो भएको जग्गालाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटै बनाउन चाह्यो भने पहिला लेखौँ मात्रै, नियम 22 को 3 झ बमोजिम व्यक्तिको जग्गा बाङ्गो टिङ्गो थियो, के भयो त त्यसलाई के गर्न चाह्यो भन्दाखेरि चाहिँ सिधा बनाउन चाह्यो भने कसरी गर्ने त? दुई कित्ता बिचको बाङ्गो टिङ्गो सिमाना सरल बनाउन चाहेमा, अब चाहिँ दुईजना व्यक्ति आएर हाम्रो जग्गा चाहिँ बाङ्गो टिङ्गो भयो, यसलाई चाहिँ सिधा बनाइदिनु पर्यो भनेर निवेदन दियो भने, संयुक्त रूपमा निवेदन दियो भने के गर्ने त अब? त 22 को जी यसरी भनेको छ। 22 को झमा के भनेको छ भने दुई कित्ता बिचको सिमाना बाङ्गो टिङ्गो भई सरल आकारमा मिलाउन दुवै सदियार माग भएमा क्षेत्रफल फरक नपर्ने गरी मिलाउने भनेको छ। यसको प्रक्रिया के हुन्छ भनेर चाहिँ यसमा दिएको छ है त। अब यसमा के भनेको छ प्रोसिड्योरमा भन्दाखेरि चाहिँ प्रक्रियामा यसमा हामी गएको छैनौँ। पहिला संयुक्त निवेदन लिनु पर्यो, समराइज गरेर जाउँ है त। पहिला संयुक्त निवेदन त निवेदन दुवैले निवेदन दिनु पर्यो संयुक्त रूपमा हो। निवेदन प्राप्त भएपछि के गर्ने भन्दाखेरि चाहिँ अब फिल्ड निरीक्षण गरी क्षेत्रफल घटबढ नहुने गरी के गर्ने त ट्रेस तयार गर्ने फाँटवालाले फिल्ड निरीक्षण गरी क्षेत्रफल नघट्ने गरी ट्रेस तयार गर्नु पर्यो हो, ट्रेस तयार गर्नु पर्यो। यति गरेपछि के गर्ने भन्दाखेरि अब मन्जुरीमा दस्तखत गर्नु पर्यो, दुवैले सही मन्जुरीनामा दिनु पर्यो नि हैन र। मन्जुरीमा दस्तखत गराउनु पर्यो, दुवैले मन्जुरीमा दस्तखत गराउनु पर्यो। त्यस पछाडि के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यति गरेपछि के गर्ने भन्दाखेरि चाहिँ अब कार्यालयमा सहित कार्यालयमा पेश गर्नु पर्यो। कार्यालयमा अब यो त निर्णयको लागि पेश, लयमा निर्णयको लागि पेश गर्नु पर्यो। कार्यालयमा पेश गर्ने भनेर चेक जाँच गर्नु पर्यो, चेक जाँच गरेर के गर्नु पर्यो निर्णय गर्नु पर्यो। यति गरिसकेपछि के गर्ने, पेश गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ मूल नक्सा र डाटाबेस अद्यावधिक गरी के गर्ने त अब प्लट रजिस्टरमा जनाउने। मूल नक्सा र निर्णय त भयो, निर्णय पश्चात भनौँ न ल, निर्णय पश्चात पछि नक्सा र डाटाबेस संशोधन गरी नक्सा र डाटाबेस संशोधन गरी के गर्नु पर्छ यो चाहिँ अब फेरि यो चाहिँ के गर्नु पर्छ प्लट रजिस्टरमा जनाई प्लट यो पनि जनाउनु पर्ने होइन र, यो संशोधन भएको हो भनेर प्लट रजिस्टरमा कैफियतमा जनाउनु पर्ने, जनाउने। र के गर्नु पर्यो भन्दाखेरि चाहिँ मालपोत कार्यालय चाहिँ अब एरियामा फरक नपरे पनि के हुने भयो त मालपोत कार्यालय पनि के गर्नु पर्यो त पठाउनु पर्यो। मालपोत कार्यालय पठाउने। अब दुईजनाले बाङ्गो टेढो सिमाना चाहिँ के भयो त यसरी जस्तै ल्यायो भने त अब दुईजनाको बिचमा के थियो भन्दाखेरि जग्गा चाहिँ कन्डिसन कति बेला आएको भन्दाखेरि जग्गाको चाहिँ सिमाना चाहिँ पुरानो उनीहरूको साबीको सिमाना यस्तो जग्गा सिमाना थियो, दुईजनाको जग्गाको सिमाना यो जग्गाभन्दा दुवैलाई नमिल्ने भयो नि होइन र। यसलाई सिधा गराउन चाह्यो, उसले चाहेको भनेको चाहिँ के गर्न चाह्यो भन्दाखेरि यसरी बिचबाट सिधा गराउन चाह्यो भने क्षेत्रफल नघट्ने गरी चाहिँ गरिदिने भनेको है त। यो चाहिँ हालको भयो चाहिँ।
हाल भयो। साबिकमा कस्तो थियो उसको सिमाना भन्दाखेरि चाहिँ यो चाहिँ के भयो त साबिकको यस्तो सिमाना थियो, हालमा यस्तो भयो भने कसरी संशोधन गर्ने भनेर के गर्ने त यो चाहिँ तपाईँहरूलाई 44 को 8 मा दिएको छ, यही प्रक्रियामा भयो है त। अब अर्को 44 को 9 मा, 44 को 9 मा के दिएको छ भन्दाखेरि चाहिँ जग्गाको जस्तै कुनै नक्साको कुनै भाग च्यातियो अथवा चाहिँ जीर्ण भएर नबुझिने अवस्था आयो भने कसरी गर्ने त, पुनर्स्थापना कसरी गर्ने त? यसलाई पनि सर हेरौँ। नक्साको कुनै भाग च्यातिएको वा जीर्ण भई पुरानो भएर के जीर्ण भई नबुझिने अवस्थामा, नबुझिने अवस्थामा हामीले के भन्थ्यौँ पहिला पढ्ने बेलामा, एकजना चाहिँ फाँटवाला अमिन अथवा सर्वेक्षकले प्रति महिना दुईवटा ट्रेस गर्ने भनेको थियौँ नि। हो त्यो चाहिँ अब त्यो ट्रेस गर्दा गर्दै पनि के हो त नबुझिने अवस्थामा अब पुनःस्थापना कसरी गर्ने त, त्यसलाई पुनःस्थापना गर्दा भन्नु पर्यो। कसरी गर्ने त पुनःस्थापना? नक्साको एउटा छेउ च्यातियो, जस्तै चाहिँ यसरी नक्सा थियो पहिला, नक्सा के भयो भन्दाखेरि चाहिँ ल अब यति भाग चाहिँ च्यातियो, अहिले मान्नुहोस् यति भाग चाहिँ च्यातियो, यति भाग चाहिँ च्यातिएर गएछ, यति भाग चाहिँ बुझ्दै बुझेन भने यसलाई कसरी चाहिँ फेरि रिकभर गर्ने त? यति भाग चाहिँ च्यातियो, च्यातियो भने चाहिँ अब यसलाई चाहिँ अब अथवा चाहिँ बुझ्दै नबुझिने भयो भने चाहिँ कसरी यसलाई फेरि चाहिँ यसलाई चाहिँ के गर्ने त बनाउने भन्ने कुरा चाहिँ दिएको छ। यसलाई चाहिँ पुनर्स्थापना कसरी गर्ने भनेको छ, कसरी गर्ने भन्ने कुरा चाहिँ सर एकचोटि प्रक्रियागत रूपमा सजिलै छ यो चाहिँ, यसलाई सर एकचोटि हेरौँ मात्रै। फाँटवाला कर्मचारीले कार्यालय प्रमुखलाई के गर्ने त सोही बेहोरा खुलाई प्रतिवेदन दिने। फाँटवालाले कार्यालय प्रमुखलाई सोही बेहोरा खुलाई यस्तो यस्तो कारणले गर्दाखेरि गएको रहेछ भनेर के गर्नु त सोही बेहोरा खुलाई सोही बेहोरा खुलाई के गर्नु पर्यो त प्रतिवेदन दिने, प्रतिवेदन दिने भन्नु पर्यो। कार्यालय प्रमुखले के गर्नु त प्रतिवेदन दिनु पर्यो। अब कार्यालय प्रमुखले के गर्ने भन्दाखेरि अध्ययन टोली गठन गर्ने र के गर्ने त अब अध्ययन टोली, कार्यालय प्रमुखले के गर्ने भन्दाखेरि चाहिँ अध्ययन टोली गठन, then एउटा पुगेन गरी अध्ययन टोली गठन गर्ने, अध्ययन टोली गठन गर्ने। अध्ययन टोली गठन गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ उक्त टोलीले के गर्नु पर्यो भन्दाखेरि फिल्डबुक नक्सा र प्लट रजिस्टरलाई भिडाएर के गर्नु पर्यो त किताहरू यकिन गर्ने, दर्ता श्रेष्ठहरू माग गर्ने। अब यो टोलीले के गर्ने भन्दाखेरि चाहिँ, यो टोलीले के गर्ने भन्दाखेरि चाहिँ field book, plot register, field book plot register भिडाई के गर्ने त किताहरू यकिन गरी, कुन कुन किता हो त यो त भनेर यकिन गरी श्रेष्ठ उत्तर माग गर्ने, श्रेष्ठ माग गर्ने, श्रेष्ठ माग गर्ने, मालपोतमा हुन्छ होइन श्रेष्ठ त, श्रेष्ठ के गर्नु पर्यो त माग गर्नु पर्यो। यति गरिसकेपछि के गर्नु पर्यो त अब फिल्डमा गएर नाप नक्सा गर्नु पर्यो। यति मात्रै गरेर त भएन होला, फिल्डमा गएर नै यकिन गर्नु पर्यो किन नक्सै गएको छ भनेपछि फिल्डमा नापी गर्ने मितिमा के गर्ने त उपस्थितिको लागि सूचना जारी गर्ने। फिल्ड नापीमा उपस्थितिको लागि हामी नाप्न आउँदैछौँ भनेर के दिनु पर्यो त सूचना दिनु पर्यो। सूचना दिइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ स्थानीय प्रतिनिधि र जग्गाधनीको उपस्थितिमा के गर्ने त ट्रेस तयार गर्ने र फेरि सरजमिन मुचुल्का के गर्ने त तयार गर्ने। अब फिल्डमा गएर नाप नक्सा गर्नु पर्यो होइन। स्थानीय प्रतिनिधि र र जग्गा धनीको रोहबरमा नाप नक्सा गरी प्रस्तावित ट्रेस र सरजमिन मुचुल्का तयार गर्ने। ट्रेस र सरजमिन मुचुल्का तयार र सरजमिन मुचुल्का के तयार गर्ने। फिल्डमा गएर चाहिँ यति काम गर्नु पर्यो हैन, सरजमिन मुचुल्का तयार गर्ने। यति गरिसकेपछि के गर्ने भन्दाखेरि मूल नक्सासँग अब अफिसमा आएर के गर्नु पर्यो त भन्दा मूल नक्सासँग भिडाउने, मूल नक्सासँग भिडाउने, सँग भिडाउने, मूल नक्सासँग के गर्ने त भिडाउने। यदि भिडाइसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब किता सङ्ख्या र क्षेत्रफल यकिन गरी के गर्ने त जग्गा धनीलाई दस्तखत गराई चेक जाँचको लागि के गर्ने त भिडाउने। र के गर्नु पर्यो, सबै के गर्नु पर्यो अब त किता नक्साहरू भिडाउनु पर्यो, प्लट रजिस्टर जति पनि सबै के गर्नु पर्यो त भिडाउनु पर्यो। क्षेत्रफल यकिन भए पश्चात के गर्ने त ट्रेस नक्सामा चाहिँ जग्गा धनीहरूको दस्तखत गराउने र के गर्ने त अब ट्रेस नक्सामा सम्बन्धित जग्गा धनीको दस्तखत गराउने र मुचुल्का सहित के गर्ने त चेक जाँचको लागि पेश गर्ने। सम्पूर्ण चेक जाँच गरी, पूर्ण चेक जाँच गरी ट्रेसमा जग्गाको सही गराई, ट्रेसमा जग्गा धनीहरूले सही गर्नु पर्यो कि उनीहरूको रोहबर नाप नक्सा भएको छ भने त गर्नु पर्ने होइन, जग्गाको गराई के गर्ने त अब के गर्ने त चेक जाँचको लागि पेश गर्ने, चेक जाँचको लागि पेश गर्ने, चेक जाँचको लागि के गर्ने त पेश गर्ने। चेक जाँच गरिसकेपछि के गर्ने भन्दाखेरि चाहिँ अब निर्णय, चेक जाँच गरेपछि के गर्ने त निर्णयको लागि पेश गर्ने, निर्णय भएपछि के गर्ने त डाटाबेस र नक्सा के गर्ने त अद्यावधि गर्ने। ल, निर्णयको लागि पेश र निर्णय पश्चात के गर्नु पर्यो त नक्सा र डाटाबेस अपडेट, नक्सा र डाटाबेस, नक्सा र डाटाबेस बेस संशोधन भन्नु पर्यो। ल, यति गरेपछि बल्ल के गर्नु पर्यो त नक्सा डाटाबेस संशोधन भएपछि बल्ल के भयो त अब यो पनि के भयो त संशोधन भयो। च्यातिएको अवस्थामा अथवा कुनै भाग चाहिँ गयो भने के गर्ने भन्दाखेरि यसरी चाहिँ संशोधन गर्नु पर्यो भनेको छ। यसलाई चाहिँ के गर्ने त यो प्रक्रिया के गर्ने त अपनाउने भनेर यसमा दिएको छ। यो चाहिँ कतिमा दिएको छ भन्दाखेरि चाहिँ 44 को 9 मा दिएको छ। अब 44 को 10 मा, 44 को 10 मा चाहिँ अर्को नक्सा संशोधन कुरा दिएको छ।